आगामी 3 दिन देशका विभिन्न क्षेत्रमा मौसमका कारण जोखिम बढ्ने सम्भावना देखिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले तीव्र हावाहुरी, वर्षा र हिमपात हुन सक्ने भन्दै सतर्क रहन आग्रह गरेको छ। शुक्रबारदेखि कर्णाली र सुदूरपश्चिमका पहाडी तथा हिमाली क्षेत्रमा भारी वर्षा र हिमपातको सम्भावना छ भने लुम्बिनीका तराई क्षेत्रमा हावाहुरी चल्न सक्छ। शनिबार नेपालको पूर्वी क्षेत्रमा समेत तीव्र हावाहुरीको चेतावनी दिइएको छ। हावाहुरीका कारण रुख ढल्ने, छाना उड्ने र विद्युत सेवा अवरुद्ध हुने जोखिम रहेकोले अनावश्यक यात्रा नगर्न र सुरक्षित स्थानमा बस्न प्राधिकरणले सबैमा आग्रह गरेको छ। विराटनगरमा पहिलो पटक घर निर्माण प्रदर्शनी आयोजना हुने भएको छ। उद्योग संगठन मोरङले चैत 12 देखि 16 गतेसम्म जैन भवनमा सुरक्षित घर स्मार्ट जीवन नारासहित प्रदर्शनी गर्न लागेको हो। संगठनका अध्यक्ष नन्दकिशोर राठीले निर्माण क्षेत्रलाई चलायमान बनाउने र उपभोक्तामा सचेतना बढाउने उद्देश्यले कार्यक्रम आयोजना गर्न लागि जानकारी दिए। प्रदर्शनीमा घर निर्माणका सामग्री र सेवा सम्बन्धी 75 भन्दा बढी स्टल रहनेछन्। प्रदर्शनीमा भूकम्प प्रतिरोधी घर, सोलर प्रणाली, वाटरप्रुफिङ लगायत विषयमा विज्ञहरूले दैनिक कार्यपत्र प्रस्तुत गर्नेछन्। प्रदर्शनीमा प्रवेश निशुल्क रहने आयोजकले जनाएको छ। मेची भन्सार कार्यालय काकरभिट्टाले चालु आर्थिक वर्षको पहिलो 8 महिनामा लक्ष्यभन्दा बढी कम राजस्व सङ्कलन गरेको छ। फागुन मसान्तसम्म 11 अर्ब 58 करोड रुपैयाँ अर्थात् लक्ष्यको 96% मात्रै राजस्व उठेको हो। हालसम्मको अवस्थामा लक्ष्यको करिब 47 करोड रुपैयाँ राजस्व अपुग देखिएको छ। तर फागुन महिनामा मात्रै 1 अर्ब 65 करोड रुपैयाँ सङ्कलन भएपछि पछिल्लो एक महिनाको अवधिमा भने लक्ष्यभन्दा 10% बढी राजस्व उठेको छ। मेची भन्सार कार्यालयले चालु आर्थिक वर्षका लागि 18 अर्ब 87 करोड 74 लाख 83 हजार रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ। भन्सार महसुल र भ्याट राजस्वको मुख्य स्रोतका रूपमा रहेका छन्। राजस्व सङ्कलनमा निर्याततर्फको योगदान भने न्यून छ। वार्षिक लक्ष्य पूरा गर्न बाँकी 4 महिनामा करिब 7 अर्ब रुपैयाँ राजस्व उठाउनु पर्ने हुन्छ।